साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। ठेकेदार कम्पनीको लापरवाहीका कारण ताप्लेजुङका दुई स्वास्थ्य चौकी भवन अलपत्र, कारवाहीको दायरामा ल्याउन स्थानीयको माग। सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएका छोराको पर्खाइमा रूपन्देहीकी तुलसा पाण्डे, शहीद परिवारलाई उचित व्यवस्थापन गर्न सरकारसँग माग। र भ्रमण वर्ष 2020लाई लक्षित गर्दै बाँके राष्ट्रिय निकुञ्जमा जंगल सफारी खुल्ला, निकुञ्जलाई व्यवस्थित बनाउन जनप्रतिनिधि सक्रिय। अब पूरा समाचार। ठेकेदार कम्पनीको लापरवाहीका कारण ताप्लेजुङका दुईवटा स्वास्थ्य चौकी भवन अलपत्र बनेका छन्। आठराई त्रिवेणी गाउँपालिका वडा नम्बर 3 र 4 मा निर्माणाधीन स्वास्थ्य चौकी भवन 2 वर्षमा निर्माण सम्पन्न गर्ने गरी धनकुटाको हिमालयन कबीर जेबीले 2071 कार्तिक 25 गते निर्माण सम्झौता गरेको थियो। भवन सम्झौता सकिएको 3 वर्ष बित्नै लाग्दा समेत अलपत्र अवस्थामै छ। शहरी डिभिजन कार्यालय इलामले गरेको सम्झौता अनुसार 1 करोड 91 लाखमा हाङपाङ र 2 करोड 2 लाखमा चाङ्गेको भवन 2073 जेठमै सम्पन्न गर्नुपर्ने हो। स्वास्थ्य जस्तो संवेदनशील निकायका भवन समयमै नबन्दा औषधि, बिरामी व्यवस्थापन, स्वास्थ्य जाँच जस्ता विषयमा समस्या भएको भन्दै स्थानीय बासिन्दाहरूले आक्रोश पोखेका छन्।
स्वास्थ्य चौकी आज पाँचौँ छैटौँ वर्षमा लाग्दासम्म पनि कम्प्लिट गर्नु सकेको छैन यो ठेकदारले। र छैटौँ वर्षमा लाग्दै गर्दा पनि सरकारले केही पनि निगरानी तागती दिएको छैन। खालि ठेकदारले यहाँका अहिले स्थानीय तहका वार्ड अध्यक्षहरूलाई फकै फुलै म्याद थपको सिफारिस मात्रै मागिरहेको छ। त्यस कारणले गर्दा यो सरकारले अति कडाइका साथ यो हाम्रो स्वास्थ्य चौकी एकदम चाँडोभन्दा चाँडो कम्प्लिट गर्नु पर्छ।
सरकारले योजना अलपत्र पार्ने र समयमा काम नसक्नेलाई कारवाही गर्ने भने पनि यी भवनका ठेकेदार भने उन्मुक्ति पाइरहेको भन्दै स्थानीयले सरकार समक्ष कारवाहीको माग गरेका छन्। नेपालमा 10 वर्ष सशस्त्र द्वन्द्व भयो, 17,000ले ज्यान गुमाए, हजारौं अङ्ग भङ्ग भए, कतिका सन्तान बेपत्ता पारिए। 10 वर्ष जनयुद्धपछि विस्तृत शान्ति सम्झौता भयो, तर त्यही द्वन्द्वको समयमा बेपत्ता पारिएका छोराको आशामा बाटो कुरिरहनु भएको छ रूपन्देहीको बाँसगढीकी 70 वर्षीय तुलसा पाण्डे।
रूपन्देहीको सैनामैना स्थित बाँसगढी चोकबाट 300 मिटर भित्र गएपछि तुलछा पाण्डेको घर आउँछ। 2045 सालमा गुल्मीको बाँसखर्कबाट तराई झरेकी तुलछाका श्रीमान झविन्द्रको 2044 सालमै हृदयघातबाट मृत्यु भयो। देशलाई परिवर्तन गर्ने भन्दै द्वन्द्वमा होमिएका तुलछाका जेठा छोरा दुर्गा र कान्छा छोरा युवराज अहिले साथमा छैनन्। 2060 साल असोज 19 गते लुम्बिनीको सुन्डियाबाट प्रहरीको गिरफ्तारीमा परेका युवराजको अहिलेसम्म पत्ता लागेको छैन। तुलछा कान्छो छोरा आउने आशामा 17 वर्षदेखि पर्खाइमा छन्।
अब शहीद परिवार यस्ता युद्धका बेलामा उतिखेर अब प्रचण्डले पनि युद्ध हाँके, दुनियाँ यस्ता 13,000 शहीदले दुनियाँका छोराले खुन बगाए। आखिरी आफू गएर सत्ता बसेका छन्, तिनीहरूलाई हेर्दैनन्, त्यही त हो घर।
कान्छो छोरा बेपत्ता भएको 5 महिनामै तुलछाका जेठा छोरा दुर्गा नेपाली सेनाबाट मारिए। सैना महिनाकै सेरुवामा 2060 साल फागुन 17 गते दुर्गालाई गोली हानी आर्मीले हत्या गरेको थियो। दुई सन्तान द्वन्द्वमा गुमाएकी तुलछाको घर अहिले सुनसान छ। द्वन्द्वमा हतियार उठाएकाहरू सत्तामा पुगे पनि शहीद तथा बेपत्ता परिवारहरूलाई राज्यले सुविधा दिनुपर्ने माग तुलछाले उठाउँदै आउनु भएको छ।
जागिर यस्तो भत्ता दिने, अब सँगै बसेकी छोरीलाई यसो जागिर दिने, भत्ता सत्ता दिने। अब सरकारले हामीलाई अब दुईवटा छोरा गुमाएकोलाई दबाई पानी बेला बेलामा दबाई पानी गर्न पैसा भत्ता दिने गरे हुन्थ्यो, राम्रो हुन्थ्यो। नेताहरूले अब गरिदिए हुन्थ्यो भन्ने के हुने हो खै।
अभाव र शोकका बीच सशस्त्र द्वन्द्वमा ज्यान गुमाएका छोराहरूको सम्झनामा तुलछाले कल्याणकारी काम गरिरहनु भएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। बाँके राष्ट्रिय निकुञ्जमा जंगल सफारी खुल्ला गरिएको छ। भ्रमण वर्ष 2020लाई लक्षित गर्दै आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि निकुञ्जमा सफारी खुल्ला गरिएको हो।
भ्रमण वर्ष 2020लाई लक्षित गरी बाँकेका पर्यटन व्यवसायीहरूले 2020 जनवरी 1मा नेपालगञ्ज बोर्डरबाट धेरै पर्यटक भित्र्याउने गरी गृहकार्य गरिरहेका छन्। बाँकेमा आएका पर्यटकहरूलाई बाँके राष्ट्रिय निकुञ्जमा जंगल सफारीका साथै हात्ती सफारी र अन्य जीवजन्तु र पन्छीको अवलोकन गर्न खुला गरिएको छ।
हामी भिजिट नेपाल 2020को जिल्ला स्तरीय कमिटीबाट चाहिँ 1-2 दिनभित्र नै हामीले निकाल्छौँ। हाम्रो मेन उद्देश्य भनेको भिजिट नेपाल 2020को फर्स्ट डेमा 2020 जना इन्डियन टुरिस्टहरूलाई हाम्रो जमुना बोर्डरबाट यो बाँकेभित्र छिराउँ र यहाँबाट यो बोर्डरबाट छिरेर उहाँहरूको गन्तव्यको ठाउँमा जानुहुन्छ भन्ने हिसाबले हामीले प्रवर्धन गर्दैछौँ।
बाँके राष्ट्रिय निकुञ्जमा आउने पर्यटकको संख्यामा कमी छ। पर्यटन वर्ष 2020लाई लक्षित गर्दै निकुञ्जले करिब 60 किलोमिटर जंगल सफारी गराउने तयारी गरेको छ। गाबर होमस्टेदेखि अगैयासम्मको जंगल सफारीका लागि करिब 45 किलोमिटर सडक मर्मत भइसकेको छ।
अब यसको चाहिँ हामीले पर्यटकलाई लक्षित गरेर एउटा त हात्तीकै कुरा भयो, हात्ती सफारी गर्ने होइन, अनि अर्को चाहिँ हामीले जङ्गल ड्राइभको कुराहरू पनि अहिले जोडेका छौँ। तपाईँको चाहिँ हाम्रो करिब करिब 3-3.5 घन्टाको जङ्गल ड्राइभ गर्ने खालको पनि प्याकेज यसमा रहेको छ।
बाँके जिल्ला पर्यटनमा लालायित ठाउँ हो। राष्ट्रिय निकुञ्ज धार्मिक रूपमा बागेश्वरी मन्दिर लगायत त्यहाँ धेरै रमणीय स्थलहरू छन्। राष्ट्रिय निकुञ्जलाई व्यवस्थित तुल्याउनु पर्ने जनप्रतिनिधि बताउँछन्।
हामीसँग तीनवटा सम्भावना छ। एउटा इको पर्यटनको हिसाबले यो बाँके राष्ट्रिय निकुञ्ज महत्त्वपूर्ण छ। अर्को हाम्रो धार्मिक सांस्कृतिक पर्यटनको सम्भावना छ। बागेश्वरीलाई केन्द्र बनाएर यसको पेरिफेरी भएका सबै मठ मन्दिरहरूलाई हामीले एउटा महत्त्वपूर्ण धार्मिक सर्किटको रूपमा विकास गरेर हामीले अगाडि जानुपर्छ।
550 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बाँके राष्ट्रिय निकुञ्जमा 4वटा हात्ती ल्याएर सफारी सुरु गरिएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
इलामको माङसेबुङ गाउँपालिकामा स्थानीय लिम्बू भाषा सरकारी कामकाजी भाषा घोषणा भएको एक वर्ष पूरा भएको छ। 2075 साल 13 मङ्सिरमा इलामको माङसेबुङ गाउँपालिका वडा नम्बर 5मा पहिलो पटक लिम्बू भाषालाई सरकारी कामकाजी भाषाका रूपमा घोषणा गरिएको थियो। वडाका कुल जनसंख्या मध्ये 60% भन्दा बढी लिम्बू समुदायको बसोबास रहेकाले नेपालमै पहिलो पटक स्थानीय भाषालाई सरकारी कामकाजी भाषाका रूपमा लागू गरिएको थियो। लिपि जोगाउनका लागि पनि स्थानीय भाषा सरकारी कामकाजको रूपमा प्रयोग हुनुपर्ने स्थानीय बताउँछन्।
हाम्रो भाषा जोगाउनको लागि पनि यो भाषा चाहिँ आवश्यक छ। हाम्रो यो ठाउँमा चाहिँ विशेष गरेर लिम्बू समुदाय धेरै भएकोले गर्दाखेरि पनि भाषा आवश्यक छ।
नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074ले प्रत्यायोजन अधिकारलाई प्रयोग गरी लिम्बू भाषालाई सरकारी कामकाजी भाषाका रूपमा लागू गरी सञ्चालन भइरहेको छ।
गाउँपालिका चाहिँ किराँत धर्मावलम्बीहरूको, आदिवासी जनजातिहरूको सघन बस्ती क्षेत्र र किराँत भाषा र किराँत लिपिको प्रयोगकर्ता धेरै भएको र किराँत भाषामा गीत सङ्गीत, डायरी, गीत लेखन हैन विविध भएको आधारले हामीले यो भाषा र यो लिपिलाई प्रयोग गर्दा कुनै अनर्थ हुने छैन भनेर हामीले बुझ्यौँ।
नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074ले प्रत्यायोजन अधिकारलाई प्रयोग गरी लिम्बू भाषालाई सरकारी कामकाजी भाषाका रूपमा लागू गरेको हो। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम।
जति खाए उति यो खाउँ खाउँ लाग्छ किन गोल्डन प्रिमियम कुकी।
बिहान साँझ या कुनै क्षणमा
गोल्डन प्रिमियम कुकी। ओहो हो मनले त यो कहाँ मान्छ र बाँडी चुडी खाऊ गीत गाउँ
अनि माया लाऊ
हामी सबै रमाऊ।
Golden Premium Cookies. Great taste naturally.
सञ्चारको न त जात हुन्छ न त विचार, हामी पार्छौँ जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी, उत्सर्ग प्रकाशन प्रणाली।
आफ्नै छ त्यसैले त मजबुत छ। जसरी सर्वोत्तम सिमेन्टसँग छ सर्वोत्तम गुणस्तरको आफ्नै चुनढुङ्गा खानी, जसले हुन्छ निर्माण अझै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती।
वर्षकै सर्वाधिक सुपरहिट चलचित्र छ माया छ पक्कै मङ्सिर 13 गतेदेखि डिसोम सिनेमाघर च्यानल नम्बर 108 मा।
छ माया छ पक्कै।
डिस होम खुसी अन गरौँ।
प्रदेश समाचारमा अब थप समाचार। मेहनत गरे राम्रो आम्दानी गर्न सकिन्छ भन्ने गतिलो उदाहरण बनेका छन् तनहुँको म्याग्दी गाउँपालिका वडा नम्बर 2 खानी गाउँका कृषकहरू। 3 दशक अघिसम्म बाँझो पाखोको रूपमा रहेको बारीमा अहिले लाखौं रुपैयाँको सुन्तला बिक्री हुँदै आएको छ।
तनहुँको म्याग्दे गाउँपालिका वडा नम्बर 2 खानी गाउँका सुकनारायण श्रेष्ठले यस वर्ष 50 लाखमा सुन्तला बिक्री गर्नुभयो। श्रेष्ठको 40 रोपनी क्षेत्रफलमा 800 सुन्तलाका बिरुवा छन्। अहिले 700 सुन्तलाले उत्पादन दिएको छ। श्रेष्ठले सुन्तला बिक्रीबाट 5 वर्षदेखि लगातार 30 लाख भन्दा बढी आम्दानी गर्दै आउनु भएको छ। गत वर्ष 31 लाख र यस वर्ष 50 लाख बराबरको सुन्तला बिक्री भएको छ।
मैले चाहिँ यो बगैँचाबाट 30 लाखदेखि 50 लाखसम्म वार्षिक आम्दानी घटबट हुँदै यसरी लिइराखेको छु। र यो भिरालो जमिन केही पनि थिएन, यसबाट उत्पादन गर्दा ज्यादै मलाई खुसी पनि लागेको छ।
म्याग्दे गाउँपालिका वडा नम्बर 2 खानी गाउँकै अगुवा कृषक विश्वबहादुर अधिकारीले पनि यस वर्ष सुन्तला बिक्रीबाट नगद 40 लाख र उहाँका भाइ निर्मल अधिकारीले 18 लाख नगद आम्दानी गर्नुभएको छ। खानी गाउँको भिरालो जमिनलाई उपयोग गरेर सुन्तला खेती गर्नुभएका दाजुभाइले पछिल्लो समय मनज्ञ आम्दानी लिन सफल हुनुभएको छ। गत वर्ष तनहुँका कृषकहरूले कुल 27 करोडको सुन्तला बिक्री गरेको कृषि ज्ञान केन्द्रले जनाएको छ।
लगभग हाम्रो तथ्याङ्कले के देखाउँछ भने लगभग 1600 हेक्टरमा चाहिँ सुन्तलाको बगैँचा छ तनहुँ जिल्लामा र अन्दाजी तपाईँको 9000, 8000, 9000 चाहिँ वार्षिक उत्पादन हुन्छ होइन। अब जस्तो हाम्रो यो हेर्दाखेरि अब यो चाहिँ म्याग्दे 2 को खानी गाउँ भयो, त्यसपछि रानी हाम्रो चाहिँ तपाईँको राईपुर भयो, त्यसपछि तनहुँसुर भयो, यतापट्टि छिपछिपे, यो विभिन्न ठाउँमा 8-10 वटा पकेट एरियाहरू छन्। तर यस्तो हेल्दी सुन्तला चाहिँ, यस्तो स्वस्थ सुन्तला, यस्तो उत्पादन चाहिँ हामीले बिरलै देख्न पाइन्छ तनहुँ जिल्लामा अहिले।
तनहुँको रायपुर, बैदी, छिपछिपे, तनहुँसुर, बेनीकोट, म्याग्दे, बन्दीपुरमा सुन्तलाको व्यावसायिक खेती हुँदै आएको छ।
34 दिनदेखि आन्दोलनरत रूपन्देहीको भैरहवा स्थित Universal College of Medical Sciences शिक्षण अस्पताल UCMS मा बीडीएस अध्ययनरत विद्यार्थीहरूले परीक्षा बहिष्कार गरेका छन्। बुधबारबाट बीडीएस पहिलो वर्षको परीक्षा सुरु भएको हो, तर लामो समयसम्म आन्दोलन गर्दा र सरकारले अतिरिक्त शुल्क फिर्ता गर्न निर्देशन दिँदा समेत कलेज प्रशासनले बेवास्ता गरेको भन्दै विद्यार्थीहरूले परीक्षा बहिष्कार गरेको जनाएका हुन्। विद्यार्थीले कलेजको भवन अगाडि मानव साङ्लो बनाई पेन डाउन गरेर विरोध गरेका छन्। कलेज प्रशासनले प्रहरी लगाएर विद्यार्थीहरूलाई परीक्षामा सहभागी गराउने प्रयास गरे पनि विद्यार्थी परीक्षामा सहभागी भएनन्।
बीडीएसको प्रथम वर्षको इक्जाम रहेको छ अनि यहाँ प्रशासनले हामीलाई जबरजस्ती इक्जाममा सहभागिता जनाऊ भनेर प्रेसराइज गरिरहेका छन्। बट हामी चाहिँ आज त्यसको विरुद्धमा मानव सङ्गालो बनाएर पेन डाउन गरेर इक्जाम बहिष्कार गर्ने जताएका छौँ।
सर्टेन सर्टेन टपिकमा चाहिँ मैले चाहिँ पैसा लिनुपर्ने छ, जस्तै इन्टर्नसिपको शुल्क, इन्टर्नसिपको चाहिँ पहिले चार्ज दिनुपर्ने रे। कम्युनिटी फिल्ड, हामी जुन कम्युनिटी हामी एकाडेमिक प्रोग्रामभित्र पर्ने कम्युनिटी फिल्ड र इन्टर्नसिपको चार्ज हामीले तिर्नुपर्ने, TU affiliation fee, institutional fee जुन लगायतका यी टपिकहरूमा उहाँहरूले माग्दै हुनुहुन्छ, यो जायज छैन। हामीले टियुले तोकेको भनेको TU examination fee, TU registration fee, NMC registration fee, छात्रावास र खाना शुल्क बाहेक अरू अन्य विषयमा केही नलिने पाउने हो।
विद्यार्थीहरूको मागप्रति भैरहवाको नागरिक समाजले समेत ऐक्यबद्धता जनाएको छ। युसीएमएसले सरकारले तोकेभन्दा प्रति विद्यार्थी 15 लाखसम्म बढी शुल्क असुल्दै आएको उनीहरूको आरोप छ। चितवनको भरतपुर महानगरपालिका र रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका बीच अन्तर्नगरपालिका तथा पर्यटन प्रवर्धनका लागि सहकार्य हुने भएको छ। दुई नगर बीच पर्यटन प्रवर्धन तथा अन्तर्नगरपालिका बीच सहकार्य गर्ने विषयको समझदारी पत्रमा हस्ताक्षर गरिएको हो। सो अवसरमा लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख मनमोहन चौधरीले भरतपुर महानगरपालिकाको पर्यटन प्रवर्धनमा सहयोग गर्ने बताउनुभयो। यस नगरपालिकाको केन्द्रमा गौतम बुद्धको जन्मभूमि मायादेवी मन्दिर रहेको र बौद्ध धर्मावलम्बीको आस्थाको केन्द्र रहेकाले यहाँ आउने पर्यटकलाई भरतपुर पठाउनका लागि पहल गरिने चौधरीले बताउनुभयो। कार्यक्रममा भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले भरतपुर नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी सरकारले घोषणा गरेको 100 गन्तव्यका दुई स्थान भरतपुरमा रहेको भन्दै यसको अवलोकनका लागि निमन्त्रणा गर्नुभएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। ठेकेदार कम्पनीको लापरवाहीका कारण ताप्लेजुङका दुई स्वास्थ्य चौकी भवन अलपत्र, कारबाहीको दायरामा ल्याउन स्थानीयको माग। सशस्त्र द्वन्द्वका क्रममा विपत्ता पारिएका छोराको पर्खाइमा रूपन्देहीकी तुलसा पाण्डे, शहीद परिवारलाई उचित व्यवस्थापन गर्न सरकारसँग माग। र भ्रमण वर्ष 2020लाई लक्षित गर्दै बाँके राष्ट्रिय निकुञ्जमा जंगल सफारी खुल्ला, निकुञ्जलाई व्यवस्थित बनाउन जनप्रतिनिधि सक्रिय। हवस्, प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।